यो घरमा कतिजना बस्ने गरेको छ? छोराछोरी छन् कि छैनन्?
छैन।
ल
दया,
म त रेडी हो नि सर।
के गर्न रेडी छ त?
अभिजित,
ल
म नि रेडी हो sir.
Guys be serious. हेर्नुहोस्, we are into this case. हामी तपाईँको बुढोको बारेमा एक एक कुरा पत्ता लगाउँछौँ। तपाईँको बुढा कहाँ जान्थ्यो, के खान्थ्यो, कसलाई भेट्थ्यो, हामी एक एक कुरा पत्ता लगाउँछौँ। तर सबभन्दा पहिला चाहिँ हामी तपाईँको सामु पर्ने हुन्छ।
के चाम्छ है यिनीहरूले।
हामी सिआइडी अपराधको विरुद्धमा हरेक घरदेखि दैलोसम्म, देउसीदेखि भैलेसम्म।
के भने सर, भने के मिलेन?
हेलो एन्ड नमस्ते साथीहरू, आज मैले धमाकेदार रियाक्सन भिडियो लिएर आइसकेको छु। सिआइडी नेपाली च्यानलबाट भिडियो लिएर आएको छु, रियाक्सन गर्नेवाला छु आज मैले। ढिला नगरिकन सिधै हामी भिडियोतर्फ लागौँ ते साथी हो।
हामी सिआइडी अपराधको विरुद्धमा हरेक घरदेखि दैलोसम्म, देउसीदेखि भैलेसम्म।
के भने सर, भने के मिलेन?
ओ चुरोट खाएर बसिछ ल्याएर उडाएको नोकर के चिठी आयो त यार। अहो
मालिक, तपाईँलाई चिठी आएछ। चिठी हो कि के हो यो, हेर्नु त।
जाऊ तिमी आफ्नो काम गर।
मालिक हुनु पनि मजा छ केटा हो।
त्यो बेलामा उहाँले हामीसँग केही लुकाइरहनु भएको थियो। मलाई लाग्छ कि त्यो चिठीमा केही धम्की आएको हुनपर्छ।
ओहो
अनि अरू के भएको थियो?
उहाँको आँखाभरि आँसु थियो। त्यो खुसीको थियो कि दुःखको थियो थाहा भएन।
ओहो
त्यसपछि दिन बित्दै गयो, उहाँको न कल आयो न त केही। मलाई चिन्ता लाग्यो र मैले दराज खोलेर हेर्दा त्यहाँबाट 5 लाख पनि गायब थियो। त्यसैले मैले हजुरलाई कल गरेर बोलाएको।
बल्ल बल्ल माइत जान पाएको थिएँ। त्यसो भए अब हामीले बाउलाई बोलाएर क्रिया गरिहाल्नुपर्छ।
के थाहा जिउँदो पो छन् कि, त्यही पनि बढी भेट्न पऱ्यो नि क्रिया गर्नलाई।
त्यसो भए अब के गर्ने त?
हेलो सिआइडी,
ओ आयो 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 केटाहरू आयो।
केही न केही त गडबड छ दया, केही न केही त गडबड छ।
छ छ छ
त्यो बुढालाई पक्कै पनि यही घरकै मान्छे कसैले मर्डर गरेको हुनुपर्छ।
म त यो घरको नोकर हो, त्यही माथि मैले त हजुरहरूलाई कल गरेर बोलाएको।
तँलाई कसले पिज्जा भन्यो? जागर चिया बना। नोकर, दुई कौडीको नोकर भएर थुत्नु नि थुक्नु।
थर्काउँछ त यार।
ए भनेपछि सम्पत्तिको लागि आफ्नै बुढोलाई मारियो होइन त?
होइन, तपाईँ के भन्दै हुनुहुन्छ? म त एक हप्तालाई माइत गएको थिएँ दर खानलाई, यहाँ आउँदा यस्तो सुन्छु।
दर अब तिजको दर होइन, 13 दिने काठको चाहिँ जेलमै बसेर खानु पर्छ।
जेल।
सर अब केसतिर लागौँ न।
ठिक छ। यो घरमा कतिजना बस्ने गरेको छ? छोराछोरी छन् कि छैनन्?
छैन।
ल
दया,
म त रेडी हो नि सर।
के गर्न रेडी छ त?
अभिजित,
ल
म नि रेडी हो sir.
Guys be serious. हेर्नुहोस्, we are into this case. हामी तपाईँको बुढोको बारेमा एक एक कुरा पत्ता लगाउँछौँ। तपाईँको बुढा कहाँ जान्थ्यो, के खान्थ्यो, कसलाई भेट्थ्यो, हामी एक एक कुरा पत्ता लगाउँछौँ। तर सबभन्दा पहिला चाहिँ हामी तपाईँको सामु पर्ने हुन्छ।
के चाम्छ है यिनीहरूले, चाम्नु पर्ने भन्छ त है। ल
अब घर छाम्नु पर्ने हुन्छ र तपाईँहरू दुईजना हाम्रो निगरानीमा हुनुहुन्छ। नोकर बुझ होइन, एक पाइला हल्लियो भने त्यहाँबाट फेरि।
बुढीलाई हेर्छ के हेर्छ यसले?
दया तिमी यता हेर, अभिजित तिमी यता हेर, म बुढीलाई हेर्छु। मतलब खानतलाई चाहिँ गर्छु।
कान्तल
चल केटा हो, get to work, get to work, come on.
अलिकति सिआइबी भएपछि त अलिकति हुन्छ नि त होइन।
Abhijit, जे जे भेट्छौ त्यति उठाऊ, कपाल, फिङ्गरप्रिन्ट जे जे भेट्छौ सबै उठाऊ।
के भन्छ?
सर नभन्दै कपाल भेटाएँ।
हो
कपाल कस्तो छ कपाल?
बाक्लो
कपाल त बाक्लो छ सर।
मोटो कपाल भनेपछि तिमीले बुझ्यौ अभिजित।
मोटो कपाल
बुझेँ सर।
पालिदियो। सब खान तलासी हुँदैछ है, सब लुकाउँछ त यार, के हो?
यहाँ दालमा केही कालो छ अभिजित।
कालो मात्रै होइन सर, रातो पनि छ।
दालको अनुसन्धान गर्दैछ गोरुहरू। हेर ल, पैसा भेट्यो, पैसा लाम्मै।
पेन ड्राइभ, यसमा केही न केही हामीले सबुत पाउन सक्छौँ। यसमा के छ हेरिहाल।
ढिला गर्नु हुँदैन है।
सर, सर चिया।
चिया तँलाई कसले चिया पकाउने? नोकर जान्यो भने गाला फुत्किँदैन जुन फेरि यस्तो गरेर चिया खान्छु म।
अघि भने होइन, ले
जा चिज ल्याएछ त।
चिसो चाहियो फेरि, अघि तातो चाहियो त अहिले चिसो चाहियो गोरुलाई।
यो पेन ड्राइभ चाहिँ यतै छोडिदिउँ।
के कुरा गरे अभिजित, यसमा त सबुत भेटिन सक्छ नि। यो म राख्छु। यहाँ केही न केही त गडबड छ। यो बुढाको कोही न कोहीसँग पक्कै पनि दुश्मनी हुनुपर्छ। ए बुढी, ए नोकर, कुरो भन, तिमीहरूले के कुरा लगाएर छौ? सिधा सिधा भन, के कुरा हो?
मैले भने त तपाईँहरूलाई म माइत गएको थिएँ भनेर। त्यसमाथि यसले आज एक्कासी फोन गरेर उहाँ घरमा हुन्न भन्यो। अनि यसले दराज पनि खोलेर हेऱ्यो अरे, अनि 5 लाखै भेटेन अरे। एकछिन, तैँले दराज चाहिँ कसरी खोलिस्?
त्यही त
मलाई त दाइले दिनुभएको हो।
ए चोरी, आफ्नै काम गर्ने घरमा चोरी होइन त?
छोरी।
बिना इजाजत अरूको दराज खोल्ने, यसको जरिवाना हुन्छ तँलाई 50,000।
ले
मसँग त जम्मा 200 रुपियाँ छ।
200 रुपियाँ तँ पनि दिने भयो। ले चोरहरू रहेछ नि यिनीहरू।
सर मलाई त यही माथि शङ्का लागेको छ क्या।
मलाई पनि। अभिजित, तिमी यसो कलेज चेक गर त।
मैले
मोबाइल
सर ब्यालेन्स त जेरो रहेछ, के अरे?
ल्याएर गोरुहरूले पैसा चेक गरे रहेछ।
ल ल, चेक पैसा, चेक पैसा दे दे।
अब अगाडि आएर सबलाई भन् तँलाई को माथि शङ्का छ। र अनि अर्को कुरो, त्यो बुढो कोसँग भेट्थ्यो, कहाँ जान्थ्यो, के के गर्थ्यो, सब भन्।
अब आफू त परियो नोकर सर, मलाई त त्यस्तो धेरै केही थाहा नै हुँदैन। तर उहाँको आफ्नै एउटा होटेल छ, त्यहाँ जानुहोस्, तपाईँहरूले केही न केही थाहा पाउनुहुन्छ।
अनि त्यो दिन तँलाई चिठी कसले ल्याइदिएको थियो, त्यसको अनुहार थाहा छ तँलाई?
नाइ, त्यस्तो धेरै त थाहा छैन सर, अलिअलि याद छ।
अलिअलि याद छ नि होइन? भनेपछि सर यसको चित्र बनाउनु पर्ने भयो।
हेरे कसले ल्याइदिएको थियो
अह, चित्र होइन अभिजित, स्केच बन्छ।
चित्र,
स्केच आर्टिस्टलाई बोलाऊ।
स्केच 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 बन्दैछ साथीहरू, स्केच बन्दैछ।
अनि दया, तिमी त मुर्दा लास जस्तो केही बोल्दा नि बोल्दैनौ त। तिम्रो केही काम पनि देखिनँ मैले। बरु जाऊ गुलेर आऊ।
कहाँ सर बिहान भयो अघिको, अब कहाँ दुईचोटि आउँदैन नि।
ठ्याक, मैले कहाँ तिम्रो गु भनेको त? मैले त्यो बुढो गु भनेको। गुबाट धेरै कुरा पत्ता लाग्न सक्छ।
बुढो गु
त्यो गु निकाल, ल र सालुङ्केलाई देऊ, धेरै कुरा पत्ता लाग्छ। जाऊ है ल।
गुमा अनुसन्धान गर्ने भयो केटाहरूले। ल
सर हामीले स्केचबाट केही न केही पत्ता लगाउन सक्छौँ।
ल
अनि नोकर, तैँ त्यो मालिकनी बुढीमा शङ्का छ कि छैन?
त्यस्तो त छैन सर, उहाँ अलिक छुच्ची चाहिँ छुच्ची हुनुहुन्छ, अनि मालिकलाई नि कराइराख्नुहुन्छ। तर मालिक मसँग अलिक धेरै मिल्ने भएको भएर होला सायद अलि उहाँहरूलाई शङ्का लागेको।
ए ओ my God,
के भयो सर? सिट, के भयो?
बिहान भर्खर ब्यालेन्स हाल्दै सकिएछ अरे। ल पहिला सुरु स्केच बनाऊ, अनि त्यसपछि मलाई यो घरको सिसिटिभी फुटेज चाहियो।
के किन भयो भने त गोरुहरूको।
सिसिटिभी क्यामेरै छैन यो घरमा।
सिसिटिभी क्यामेरा छैन यति ठुलो घरमा? थेट अभिजित। ल यो हो नाइट भिजनको सिसिटिभी क्यामेरा। यसको क्यामेराहरू एकदम एफोर्डेबल प्राइसमा आउँछ। यसको भिडियो क्वालिटी फेरि क्रिस्टल क्लियर भिडियो क्वालिटी आउँछ। अनि एडभान्स फिचरहरू हुन्छ, 24/7 सेक्युरिटी पनि भयो, एकदम इजी इन्स्टलेसन पनि हुन्छ फेरि यो। ल यो घरमा हाल्न आउनु।
Thank you sir.
Thank you thank you, गाला फुट्ने पैसा दे.
मसँग पैसै छैन।
ए पैसा छैन भने पाउँछस्, म नलिकन छोड्छु कि गाला फुट्ने। हिँड पैसा त्यो स्केच बना, पैसा त म जसरी दिइहाल्छु नि। ल अभिजित, कस्तो थियो अनुहार?
त्यो मान्छेको दुईवटा खुट्टा थियो, अनि दुईवटा हात थियो, अनि दुईवटा आँखा थियो, अनि दुईवटा कान थियो, अनि एउटा टाउको थियो, अनि यति नै हो।
मान्छेको अरू के हुन्छ त होइन?
हो, स्केच वान हो है।
एक्सक्युज मी, तपाईँले यसलाई चिन्नुभएको छ यो मान्छेलाई? छैन? छैन है।
ऊ बुवालाई थाहा होला, बुवालाई सोध।
बुवा, तपाईँले यो मान्छेलाई चिन्नुभएको छ? छैन है।
भइसक्यो भइसक्यो।
हस् हस्, धन्यवाद।
नानीले चिनेको कि
होइन, चिनेको छ यो मान्छेलाई? छैन?
कसले चिन्ने हो त्यस्तो मान्छे?
ब्रदर, यो मान्छेलाई चिन्नुभएको छ?
छैन नि दाइ,
छैन है।
सबलाई सोध्नु हुँदैछ है।
तपाईँले यो मान्छेलाई चिन्नुभएको छ? यो मान्छेले चिने
यो एउटा धनी बुढो हो, एकदमै ठुलो।
अनि बुढो उसको गरिब
होइन?
होइन,
किने
पत्ता लगाउनुपर्छ। यो मान्छेहरू कसरी चिन्दैन भन्छ यार।
सर 3 घन्टादेखि हामी इन्भेस्टिगेसन गर्दैछौँ, अहिलेसम्म केही पत्ता पनि लागेको छैन। सर कहाँ मोमोको बाहना आइरह?
मोमो, यसको मतलब थाहा पायो अभिजित।
म
थाहा त पाएँ सर, तर sir we are CID, we should be discipline. हामीलाई यस्तो भोकसोकले रोक्न सक्दैन सर, बुझ्नुभयो?
अभिजित आइज, यहाँ बफ मोमो स्पेसल पाउँछ, आइज।
अह, गल्ती गर्नुभयो सर, तपाईँले गल्ती गर्नुभयो।
पसलमा पैसा
मलाई बफ मोमो मिठो लाग्दैन, मलाई चिकन मोमो मिठो लाग्छ। दाइ चिकन मोमो छ?
अर्काले गु निकाल्दैछ।
हेलो डाक्टर सालुके साहब।
सर के थियो होला?
हेलो दिदी, यो अफिसमा।
दिदी, दिदी कसलाई बनाए?
त्यही त, यसले बोल्नै जान्दैन क्या। हेलो बेबी, यो होटलको ओनर,
डाइरेक्ट बेबी हानिदिन्छ त यार, के हो?
एक्सक्युज मी म्याम, यो होटलको ओनर हामीले यो बुढा भन्ने थाहा पायौँ, त्यसले हामी यहाँ केही सोधपुछ गर्न आएको। अभिजित, केही सोधपुछ गर।
मलाई तिम्रो इन्स्टाग्राम आइडी भन न।
अभिजित, छि, तिमी यति ठुलो अफिसर भएर इन्स्टाग्राम आइडी माग्छौ? नम्बर माग न।
नम्बर माग्छ फेरि एउटाले।
सर त्यो भाग्यो त।
पानी खेदा है। ल ल ल ल ल ल ल समाप्त।
ओ सर, मैले मारे हो।
ल दियो
तेरो मालिकसँग के दुश्मन थियो? तैँले किन मारिस् तेरो मालिकलाई?
मालिक? को मालिक? मैले त आफ्नो बुढी पो भने त।
ल
बुढी? बुढीलाई चाहिँ किन?
आफूले यहाँ कट्टु फेर्ने पैसा छैन, उसलाई उहाँ टिकटक बनाउन आइफोन चाहियो अरे।
बुढीमा आएर रहेछ यसले। त्यही त दिएछ दन केटाले।
लास, यसको मतलब तिमीले थाहा पायो दया?
थाहा पाएँ सर, यसको मतलब यो मान्छे मर्या रहेछ।
मरेको मात्रै होइन, यो मान्छेको डेथ भएको रहेछ।
तिमीहरू दुईजना गलत छौ। यसको सास रोकेको रहेछ।
सास त ठिक छ सर, यसको धड्कन पनि रोकेको
केटाहरू धेरै विज्ञ,
बुढीलाई मारियो होइन त? अब त 50 वर्ष जेल जान्छ।
विज्ञ विज्ञ छ है केटाहरू। पैसा निकालो
तिमीले के चिने हो यसलाई?
छैन नि। को हो?
दया, चिने तिमीले यसलाई?
छैन नि, को हो मान्छे?
मैले झन् चिनेकै छैन।
ल,
के हामी जाउँ फाल्तु।
जाउँ जाउँ हाम्रो काममा जाउँ जाउँ।
पैसाको अगाडि हेर त केटा हो।
सर सुन्नु त, उहाँ कहाँ जानुभयो के गर्नुभयो त्यो चाहिँ थाहा भएन। उहाँ मेडिकल चाहिँ गइरहनुहुन्थ्यो, केही बिरामी पो थियो कि? तपाईँहरू त्यहाँ मेडिकल गएर बुझ्नु न, केही पत्ता पो लाग्छ कि।
यो मान्छे मेडिकलमा सधैँ आइरहन्छ अरे। यो मान्छेले यहाँबाट डेली लाने सामान के हो त्यो देखाउनुहोस् मलाई।
हेरे कुन्डम।
छि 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 छि, बुढो त एक नम्बरको हरामी रहेछ। बुढो खाना पनि एक नम्बरको बोको रहेछ बुढो। यस्तो यस्तो हेर, हामी फेरि आउन सक्छौँ इन्भेस्टिगेसनलाई, फेरि आउन सक्छौँ।
ल हेर आलो गोजीमा।
दिनकै मेडिकल भनेपछि त्यो बुढो एक नम्बरको बोका रहेछ। भनेपछि यो केसलाई हामीले एकदम सिरियसली लिनुपर्छ, बुझ्यो नि केटा हो? केटा हो,
250। कहाँ 200 भने?
कहाँ यो त 80 रुपियाँ होला नि।
आउँदैन त, 70मा आउँछ त यार।
कहाँ 80 रुपियाँ आउँछ भने त?
आउँदैन,
आउँछ आउँछ।
ल दलाली गरेको ल।
केटा हो, के हो पारा तिमीहरूको? 60मा आइहाल्छ नि।
आउँदैन त, आउँदैन।
अझै आउँदैन?
आउँछ त, आउँछ।
ल हालिहाल्नु हालिहाल्नु। हामीले बुढोको रिपोर्ट चाँडै पत्ता लगाउन सक्यो भने चाहिँ धेरै कुरा पत्ता लाग्न सक्छ।
पेस्तल निकाल्न थर्काउँछ यार।
सालुङ्खे साहब एकदम मेहनतिलो हुन्छ, अहिलेसम्म त टेस्ट पनि गरिसक्नुभयो होला।
ल बढालु बढालु बढालु, ल ल मैले हाल्छु कि तपाईँहरूको बाँकी छ। ल ल हालु।
सालुङ्खे, तिमीले बुकको रिपोर्ट निकाल्यौ त?
ल हेर तास खेलेर बसिछ गोरु।
ओहो सर, मलाई एकैछिन टाइम दिनु ल, म टेस्ट गरेर ल्याइहाल्छु।
ल सर, त्यति बेलासम्म हामी जुतपत्ती खेलौँ।
छि अभिजित, के कुरा गरेको? यति ठुलो अफिसर भएर जुत्ता खेल्छौ तिमी? म्यारेज खेलौँ।
मेरो चिलो भन्छ यार। टेस्ट गर्दैछ है, मुखैमा हारै टेस्ट गर्ने है क्या हो, गिलासमा हाल्छ।
बस, उसको बडीमा सोडियम नाइट्रेट भेटेको छ। त्यो दिन त्यो बुढाले बर्गर विथ एक्स्ट्रा चिज हालेर खाएको थियो। हेर त दया।
त्यो बुढोले पक्कै बासी नै खाएको हुनुपर्छ।
सुँगेको ल पक्लकै गोता।
बासी होइन, ढुसी नै पऱ्यो खास।
त्यति मात्र होइन बस, ऊ गायब हुनुभन्दा अगाडि उसले आफ्नो मिल्ने साथी डनलाई भेटेको थियो। त्यो डन अलिक काले काले र मोटे मोटे छ। यदि त्यसलाई भेट्यौँ भने ऊ हरेक बेलुका बौद्ध क्याफेमा आउने गर्छ।
होइन, गु सुँगेर यत्रो धेरै कुरा पत्ता लाग्छ।
ओहो
लागिहाल्छ नि बस, डाक्टर सालुङ्खे पो हो त। तपाईँ जानुहोस् अनि त्यहाँ गएर बुझ्नुहोस्, केही पत्ता लाग्न सक्छ।
त्यही।
हेलो, it's me ACP सिआइडीबाट।
CID? ओए भाइ, दुइटा चिया लिएर आइज।
ल
अँ भन, के काम थियो?
दुइटै एकैचोटि हेरेको हेरे।
यो मान्छे केही दिनदेखि बेपत्ता छ। तपाईँलाई पक्कै थाहा हुनुपर्छ कि यो मान्छे कहाँ गएको छ भनेर। भन्नुहोस्, यो मान्छे कहाँ गएको छ?
मलाई थाहा छ, म भन्छु, तर त्योभन्दा अगाडि तैँले मेरो एउटा काम गर्नुपर्छ।
कस्तो काम?
मेरो छोरोको बेस्ट फ्रेन्डलाई मार्दे।
किन?
मेरो छोरोलाई मनपर्ने केटी त्यसलाई पनि मन पर्यो अरे, त्यसैले मैले माऱ्यो भने त शङ्का हुन्छ, त्यसैले त मार, किनकि तँसँग बन्दुक पनि छ नि।
हेर्नुहोस्, म सिआइडीबाट हो, म यस्तो नराम्रो काम गर्दिनँ।
त्यही त, पैसाको अगाडि फेरि तिन नेत्र खुल्छ।
देखिरहेको छु, देखिरहेको छु।
त्यो चाहिँ मेरो छोरा हो।
ल ल सड्काइदियो त्यसकै छोरालाई।
गलत काम भयो अभिजित, गलत काम भयो।
के गर्छ यार, छोरै मारिदियो त।
सर यो केस छोडिदिउँ अब, लास्टै झमेला भइसक्यो।
थ्याट, के कुरा गरेर अभिजित, तैँले कट नफेर 6 महिना भइसक्यो।
मेरै 3 महिना भइसक्यो।
अनि त हालत कस्तो? कुरा के भन्दा नि केटा हो, यिनीहरू अलिक धनी परिवारको हो क्या। यिनीहरूको यसो केस सल्टाउनु पाए त दसैँमा लुगा आउँथ्यो नि हामीलाई।
त्यो त हो सर, तर सल्टाउने कसरी?
अब त्यो बुढो त हेर मरिसक्यो, त्यो फिक्स मरिसक्यो, आउँदैन फर्केर। अब यसो कसैलाई यसो दोषी बनाइदिनु समातेर उडाइदिउँ, सिम्पल।
सर आइडिया छ है सर, आइडिया छ।
उडाइदिउँ। गयो केटाहरू। ल
हेर्नुहोस्, यहाँ नहेर्नुहोस्, हामी इन्भेस्टिगेसनको अन्तिम चरणमा पुगिसकेका छौँ।
कहाँ हेऱ्यो कि त फेरि?
Hello, oh my god, what, oh shit, हामीले भर्खरै एउटा लास फेला पारेका छौँ।
ल रोक्यो।
तर त्यो लास चाहिँ केटीको थियो।
ल
अनि म के गरौँ त?
यत्तिकै देशका घटनाहरू थाहा पाएकै राम्रो। हेलो म्याम, हामीले थाहा पाइसक्यौँ दोषी को हो भनेर, हत्यारा को हामीले पत्ता लगाइसक्यौँ।
त्यही त।
म कसरी सर? मलाई किन हेर्नुभयो त्यसरी?
तैँले हामीलाई फर्स्टमा फोन गरिस् किनकि तँमाथि हामीलाई शङ्का नहोस् भनेर।
ल
लास्टमा गएर चाहिँ नोकरै निस्किन्छ। सिआइडीको एपिसोड त हामीले पनि हेरेको छ नि। अभिजित, यही नै हो हत्यारा।
होइन सर, म होइन Sir, होइन।
Shot him!
ल ल ल ल दियो मार्दियो यार। अब मस्ती हान्छ केटाहरूले।
Thank you.
ल ल ल ल ल बुढा आइपुग्यो। ल ल ल नाटक हेर, नाटक नाटक। बुढा आइपुग्यो। कहाँ गएको थियो त?
Mission successful, mission successful, mission successful भयो हाम्रो गाइस। तपाईँ मसँग कुरा गर्ने त आउनु त, आउनु, हामी गएको आउनु, आउनु।
को ढलाइ त्यो को?
होइन, कोही होइन, कोही होइन। तपाईँलाई कसले गायब गरेको थियो, कसले किडन्याप गरेको थियो, यो चिठीमा कसको धम्की आएको थियो?
धम्की? के को धम्की हुनु? यो त टिकट थियो नि त्यसमा।
टिकट? के को टिकट?
थाइल्यान्डको।
टिकट
थाइल्यान्ड चाहिँ किन? पत्ता छैन।
ल
ल
अब बुढी माइत गएको एक हप्तालाई भनेर अब के काम त भनेर म पनि गइदिएँ। अब बुढीको गाली त खाइ नै हालिन्छ, एक कप मिठो चिया खानु पर्यो। रामु, ए रामु।
रामु रामु गइसक्यो। भागे तिनटै भागे, तिनटै खरायो, भागे भागे। रामुको हातको चिया खान पाएन, तिनजनै फरार। Thank you so much साथीहरू, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तै भिडियो हेर्नको लागि लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.